सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाबाट दैनिक सयौं बिरामीहरू उपचारका लागि आउने सेती प्रादेशिक अस्पतालमा टिकट लिन बिहानैदेखि लामो लाइन लाग्ने, भिडभाड हुने र घण्टौंसम्म पालो कुर्नुपर्ने समस्या अब बिस्तारै हट्न थालेको छ। बिरामीको बढ्दो चापलाई व्यवस्थित गर्दै सेवा प्रवाहलाई थप सहज बनाउन टिकट वितरणमा टोकन प्रणाली लागू गरेको हो। चारवटा टिकट काउन्टर मार्फत सेवाग्राहीले टोकन लिएर आफ्नो पालो अनुसार टिकट लिन सक्ने व्यवस्था गरिएको छ।
पहिला चाहिँ कस्तो थियो भने यो यहाँको यो लाइन लाग्ने जो पद्धतिहरू थियो सेती प्रादेशिक अस्पतालमा, त्यो चाहिँ अलिकति अन्त्य भएको महसुस भयो। र विशेष गरेर यो टोकन सिस्टमबाट जो किसिमले तपाईँको टिकट ल्याउनु पर्ने सिस्टम जो चल्यो, यो चाहिँ एकदम सहज भएको छ।
नयाँ प्रणाली लागू भएपछि सेवाग्राहीले घाममा लामो समय लाइनमा उभिनुपर्ने बाध्यता हटेको बताएका छन्। टोकन लिएपछि आफ्नो पालो नआउन्जेलसम्म आरामसँग प्रतीक्षालयमा बस्न सकिने भएकाले सेवा लिन सहज भएको उनीहरूको अनुभव छ। विशेष गरी बिरामी, बालबालिका, ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूलाई यो प्रणालीले राहत दिएको सेवाग्राहीहरूको भनाइ छ।
धेरै सजिलो भएको छ सर, किनकि अब होइन बच्चावाला मान्छे भएपछि अब बच्चासँग लाइन लाग्नु पर्दैन। अनि दोस्रो चाहिँ अब बिरामी धेरै अप्ठ्यारो परेको हुन्छ, उता लाइन लाग्नु परेको हुन्छ, लाइन लाग्नु पर्दैन, त्यही छ सजिलो लाग्यो।
धेरै सजिलो भएछ। हजुर। टोकन काटेर उर्लिनु पर्यो, फेरि लाइन लाग्नु पर्यो, त्यही हो, अरू त केही छैन। लाइन धेरै लामो हुन्छ।
अस्पतालका अनुसार पहिलो चरणमा टिकट काउन्टरमा मात्रै टोकन प्रणाली लागू गरिएको हो। यसको प्रभावकारिता मूल्याङ्कन गर्दै आगामी दिनमा ओपीडीका अन्य सेवा तथा विभिन्न विभागमा पनि विस्तार गर्ने तयारी गरिएको अस्पतालका सूचना अधिकारी किशोर प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
गुनासो पनि आयो र जसअनुसार हामीले यसलाई कसरी सहज गर्ने भन्ने बारेमा एउटा निर्णय गरेर सो अनुसार हामीले कामको सुरुवात गरेका हौँ। यसबाट हामीलाई के फाइदा मिलेको छ भने पहिलो त हामीलाई भिड नियन्त्रण गर्नमा सहज भएको छ। त्यस्तै गरी बिरामीहरू आउँछन्, आफ्नो पालो कुन हो त भन्नको लागि आफ्नो पालो अनुसारको नाम त्यहाँ आउँछ, त्यो नम्बर आउँछ। त्यो नम्बर आएपछि त्यो ठाउँमा चाहिँ रजिस्ट्रेसन गरिन्छ टिकटको। यसमा मुख्य गरी चारवटा डिस्प्लेहरू राखिएको छ, यो काउन्टरमा छ र त्यसमा नेक्स्ट गरेपछि डिस्प्लेमा खाली भएको टोकन नम्बर र आवाज समेत आउँछ। पछि यसलाई अन्य हाम्रो सेवा दिने ठाउँहरूमा पनि विस्तार गर्ने योजना छ। जस्तै गरी हाम्रो ओपिडी भयो, त्यस्तै गरी अन्य अन्य जहाँ जहाँ बढी भिड हुन्छ।
अस्पताल प्रशासनले टोकन प्रणालीको नियमित अनुगमन गर्दै आवश्यक सुधार गरिने जनाएको छ। सेवाग्राहीहरूले पनि यस्तो प्रविधि मैत्री व्यवस्था अस्पतालका अन्य सेवामा समेत विस्तार गर्नुपर्ने अपेक्षा गरेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।